दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राजतन्त्र घोषणा गर्ने, गणतन्त्र फाल्ने यति बेला राजावादीहरू आन्दोलन छन्। यसबारे महत्त्वपूर्ण समाचार लिएका छौँ। राजावादी प्रदर्शनले काठमाडौँका सडकहरूको के कस्तो छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीको आन्दोलन दोस्रो दिन पनि निरन्तर। पूर्व राजा सपरिवार सहित नारायण हिटे जाँदै गणतन्त्रको पक्ष र विपक्षमा हिजो जनमत सङ्ग्रह भयो। अब राजासहितको नवीनतम समझदारी हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। जरुरत परे पूर्व राजालाई जेल हालिन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको कडा चेतावनी। गणतन्त्रप्रति होइन सरकारप्रति निराशा भएको जनता, पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। दुर्गा प्रसाईलाई छाड्न माग गर्दै काठमाडौँमा पनि निकै ठुलो आन्दोलन। अफ्ताब आलमलाई न्याय दिने न्यायाधीशहरू विरुद्ध नै उजुरी, आखिर के हो त काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीले राजीनामा नदिए नेकपा माओवादी केन्द्रले पनि सम्बन्ध सदन चल्न नदिने। गणतन्त्रको रक्षा र राष्ट्रिय सहमतिका एजेन्डासहित ओली, देउबा र प्रचण्डबीच निर्णायक भेटवार्ताको तयारी। भिजिट भिसा प्रकरणमा वाट्सएप र इमेलमा 24 घण्टामै 1000 भन्दा बढी पीडितका प्रमाण आएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको टिप्पणी। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन के गर्दैछन् त, राजावादीहरूको आन्दोलनमा के के हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। के केपी शर्मा ओलीलाई राजावादी नेतृत्वहरूले लखट्नै लागेका हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, बजेटको बारेमा कहाँ कहाँ भयो त घोटाला, के के भयो त, यी र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राजावादीहरूको आन्दोलन आज दोस्रो दिन पनि निरन्तर चलिराखेको छ। लाखौंको संख्यामा राजावादीहरू काठमाडौँमा यति बेला आन्दोलन गरिरहेका छन्। हिजो बिहिबार रत्नपार्कको शान्ति बाटिकाबाट सुरु भएको आन्दोलनको लक्ष्य प्राप्ति नभएसम्म जारी रहने राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले जानकारी दिएको छ। समितिकै साता मुनि जारी आन्दोलनमा राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल लगायतहरू संलग्न रहेका छन्। आज दोस्रो दिन काठमाडौँको माइतीघरमा गरिएको आन्दोलन अहिले कोणसभामा परिणत भएको छ। त्यहाँ नेताहरूले सम्बोधन गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच गणतन्त्रको पक्ष र विपक्षमा हिजो जनमत सङ्ग्रह भयो। अब राजासहितको नवीनतम सम्झौता चाहिने राजेन्द्र लिङ्गदेलले बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गणतन्त्र र राजतन्त्रको पक्षमा जनता कता छन् भन्नेमा हिजो जेठ 15 गते रत्नपार्कमै जनमत सङ्ग्रह भएको दावी गरेका छन्। राजसंस्था फर्काउने अनिश्चितकालीन आन्दोलनको दोस्रो दिन बिजुली बजार पुलमा उभिएर पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले अब राजासहितको नवीनतम समझदारीको विकल्प नरहेको समेत बताएका छन्। उनले भने, राजतन्त्र र गणतन्त्रको बारेमा हिजो एक प्रकारले जनमत सङ्ग्रह जस्तै भयो। प्रधानमन्त्रीले नै ओलीले नै आह्वान गर्नुभएको गणतन्त्र पक्षको प्रदर्शनमा कुन प्रकारको उपस्थिति थियो र गणतन्त्रको पक्षमा कुन प्रकारको उपस्थिति थियो भन्ने देखियो। म प्रधानमन्त्री र दलका नेताहरूलाई कब्जा गर्छु, नियन्त्रण गर्छु भन्ने, निस्तेज पार्छु भन्ने जस्ता शब्द प्रयोग गर्नुको साटो वार्ता र सहमति खोजेर आउन आग्रह गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजासहितको नवीनतम समझदारीमा आउन सरकार र दलहरूले आग्रह गर्दै त्यतिन्जेलसम्म हामीहरू पनि शान्त बस्ने उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, पूर्वराजा ज्ञानेन्द्र शाह आगामी साता सपरिवारसहित नारायणहिटी राजदरबार जाने भएका छन्। दरबार हत्याकाण्डमा ज्यान गुमाउने दाजु भाउजू वीरेन्द्र र ऐश्वर्यासहित शाही परिवारका सदस्यहरूको समझदारीमा दीप प्रज्वलन गर्न उनी राज परिवारसहित त्यहाँ जान लागेका हुन्। जेठ 19 गते साँझ 6 बजे नारायणहिटीको चक्रव्यूह नारायण धाम परिसरमा ज्ञानेन्द्र परिवारले संयुक्त रूपमा मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। गणतन्त्र स्थापनापछि सामान्य नागरिकको हैसियतमा रहेका ज्ञानेन्द्र शाह आमा भेट्न बेला बेला नारायणहिटी पुगिरहन्छन्। गणतन्त्र घोषणापछि उनले नारायणहिटी छोडे पनि आमा रत्न शाह भने त्यहीँ स्थित महेन्द्र मन्जिलमा बस्दै आएकी छिन्। पछिल्लो गत शनिबार ज्ञानेन्द्र नारायणहिटी गएका थिए। नाति हृदयेन्द्रले आज आमा भेट्ने इच्छा गरेपछि पनि पत्नी कोमललाई साथमा लिएर त्यहाँ पुगेका उनले चक्रव्यूह परिसरमा पूजाअर्चना गरेका थिए। वैशाखका पहिलो साता पनि उनी पत्नीसहित नारायणहिटी गएको जानकारी प्राप्त भएको छ।
दर्शक पनि यता भने जरुरत परे पूर्व राजालाई जेल हालिन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कडा टिप्पणी गर्दै आवश्यक परे जेल हाल्ने सम्मको चेतावनी दिएका छन्। पत्रकारसँगको अन्तर्वार्तामा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि सरकारले आवश्यक कदम चाल्न सक्ने स्पष्ट संकेत दिएका छन्। यसैबीच बिहिबार राति 8 बजे प्राइम टेलिभिजनको कार्यक्रममा पत्रकारसँग कार्यक्रमका लागि दिएको उक्त अन्तर्वार्तामा प्रचण्डले पहिलो चरणमा ज्ञानेन्द्र शाहको सुरक्षा हटाउन सकिने र दोस्रो चरणमा नजरबन्द गर्ने सम्मको विकल्प राख्ने सरकारले राख्न सक्ने उनले बताएका छन्। उनले भनाइलाई सामान्य राजनीतिक भनाइ होइन, राज्य संयन्त्र र सत्ता सन्तुलन बीचको गहिरो खेलको रूपमा पनि व्याख्या गरिएको हो। दाहालले आफू प्रधानमन्त्री हुँदा राज्यको अनुसन्धानको सोही बुढा नीलकण्ठ र बालकोटतर्फ जाँदै गर्दा तत्कालीन सत्ता गठबन्धनमाथि सरकार ढाल्ने षड्यन्त्र गरिरहेको आरोप समेत लगाएका थिए। उनले सोधे प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा खुलेर भने, यदि तत्काल सरकार नढलेको भए त हामी देउबाजी तथा मलाई नै थुन्ने स्थिति आउँथ्यो, अब त्यसपछि कसलाई थुन्ने तयारी भन्ने थियो बुझ्न कठिनाई छ र भनेर पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शक महानुभावले यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र प्रति होइन जनताहरू सरकारप्रति यति बेला निराश छन्, ओलीकै कारणले राजावादीहरू प्रतिकारमा उत्रिएको उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रप्रति नेपाली जनताको मोहभङ्ग भएको भन्ने दाबीलाई खारेज गरेका छन्। एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले गणतन्त्रप्रति होइन वर्तमान ओली सरकारको कार्यशैलीप्रति जनतामा निराशा बढेको स्पष्ट रहेको प्रचण्डले बताएका छन्। प्रचण्डले आफूले तराई र मधेस पहाडी विभागमा लाखौं जनतासँग प्रत्यक्ष संवाद गरेको अनुभव सुनाउँदै गणतन्त्रलाई नागरिकले अझै पनि परिवर्तनको आशाका रूपमा हेर्ने बताएका छन्। गणतन्त्र कमजोर भयो भन्न भरम फैलाउनेहरू गलत छन्। उनले भने जनता त गणतन्त्रबाट जीवनमा परिवर्तन होस् भन्ने चाहेको समेत बताएका छन्। तर उनले परिवर्तन सरकारको काम कारबाहीप्रति भने गम्भीर असन्तुष्टि रहेको स्वीकार गरेका छन्। प्रचण्डका अनुसार भ्रष्टाचार, सुशासनको अभाव, सामाजिक विभेद जस्ता मुद्दाहरूमा सरकार असफल हुँदा आम जनतामा आक्रोश बढेको छ र त्यही असन्तुष्टिले राजवादीहरूले आफ्नो फाइदाको रूपमा प्रयोग गरिरहेको प्रचण्डले टिप्पणी गरेका छन्। प्रचण्डले सरकारको नेतृत्व गरिरहेका पार्टी कतिपय गलत कदम कामप्रति जनतामा वितृष्ण हुनु स्वाभाविक हो प्रचण्डले भने, तर त्यो असन्तुष्टिलाई राजतन्त्रको विकल्प भनेर बुझ्नु मूर्खता भएको बताएका छन्। उनको अभिव्यक्तिले गणतन्त्रप्रति बढ्दै गएको आलोचनालाई सिधा चुनौती दिँदै वर्तमान सरकारलाई चेतावनी पनि दिएको छ। यदि भ्रष्टाचार र विभेद अन्त्य गर्न प्रयास गरिएन भने लोकतन्त्र मूल्य मान्यता नै सङ्कटमा पर्ने खतरा रहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राजा फर्काउने आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई रिहाई गर्न माग गर्दै उनका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको आह्वानमा उनीहरू माइतीघरमा भेला भएका हुन्। दुर्गा प्रसाईका समर्थकहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका छन्। चैत्र 15 गतेको तिनकुने केन्द्रित राजावादी आन्दोलन भड्काएर तोडफोड र हिंसामा उत्रिएको अभियोगमा पक्राउ परेका दुर्गा प्रसाईलाई राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। उनका समर्थकहरूले आज दुर्गा प्रसाईलाई रिहाई गर्नको लागि माग गर्दै आन्दोलन गरेका हुन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा नआएसम्म सांसद चल्न नदिने घोषणा गरेको छ। भिजिट भिसा प्रकरणका नाममा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म माओवादीले सांसद चल्न नदिने भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको पदाधिकारी बैठकले गृहमन्त्रीले राजीनामा नदिँदासम्म सांसद चल्न नदिने निर्णय गरेको हो। बैठकले गृहमन्त्रीले राजीनामा नदिएसम्म सांसद अवरोध कायम राख्ने निर्णय गरेको माओवादीका एक नेताले बताएका छन्। भिजिट भिसा प्रकरणमा नाम मुछिएपछि गृहमन्त्रीले अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष छ। भिजिट भिसा प्रकरणमा नाम मुछिएसँगै माओवादी लगायतका विपक्षी दलहरूले संसदमा अवरोध गर्दै आएका छन्। उनीहरूले गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग समेत राखेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद पूर्व मोहम्मद अफ्ताब आलम लगायतलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महार्जनमाथि छानबिन गर्नुपर्ने माग गर्दै युवराज पौडेल सफलले परिषदमा उजुरी दिएका हुन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै उनीहरूलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने उनले माग गरेका छन्। बम विस्फोट गरी व्यक्तिको हत्या गरेको आरोपमा जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेकोमा उच्च अदालत वीरगञ्ज इजलासले जेठ 14 गते आलमलाई सफाई दिएको थियो। उक्त घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076मा पक्राउ गरेको थियो। तर दर्शक महानुभावहरू, उनी छुटेपछि जताततै यस विषयले निकै चर्चा पाएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले जेलमा रहेका र दोषी ठहर भएका अफ्ताब आलमलाई छुटाउन लागि परिरहनेछु भन्ने अभिव्यक्तिले पनि यति बेला त्यो विषय निकै गिजलिएको छ। दर्शकबिन, यसैबीच यता भिजिट भिसा प्रकरणमा वाट्सएप र इमेलमा 24 घण्टामै 1000 बढी पीडितका प्रमाणहरू आएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं सांसद मनिष झाले भिजिट भिसाका नाममा विदेश जान खोज्दा ठगीमा परेका नेपालीहरूका प्रमाणहरू 24 घण्टामै 1000 भन्दा बढी सङ्कलन भएको दावी गरेका छन्। आफ्नो पार्टीका सांसदहरूले सुरु गरेको प्रमाण सङ्कलन अभियानमा यति ठूलो सङ्ख्यामा प्रत्यक्ष पीडितहरूको विवरण प्राप्त भएको उनले सुनाएका छन्। बुधबार सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल र म लगायत सांसद र साथीहरूले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका थियौँ। झाले भने तपाईहरूसँग कुनै प्रमाण छ भने पठाइदिनुहोस् भनेका थियौँ। 24 घण्टामै 1000 भन्दा बढी प्रमाण आइपुगेको बताएका छन्। उनका अनुसार ती प्रमाणहरूमा नेपाली नागरिकहरू भिजिट भिसामा विदेश गएका क्रममा ठगिएको, बलात्कृत भएको, बाकसमा फर्किनु परेको वा ठूलो रकम बुझाएर पनि काम पाउन नसकेको विवरणहरू समेटिएका छन्। मानिसहरू पीडामा छन्, लुटिएका छन्, कसैले नबोल्ने हो भने नागरिकहरूले कहिले न्याय पाउँदैनन् झाले भने। गत 5 वर्षमा मात्र 7 लाख भन्दा बढी नेपाली भिजिट भिसामा विदेश गएको समेत उनले टिप्पणी गरेका थिए। यसैबीच पछिल्लो समय भिजिट भिसा काण्ड निकै उर्लिएको छ। सांसद झा लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सङ्कलित प्रमाणहरूलाई आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाउने तयारी समेत गरेका छन्। यसैबीच झाले यो अभियान कुनै व्यक्तिगत प्रतिशोध नभई सुशासन र नागरिक हितका लागि भएको बताएका छन्। हामीले गृहमन्त्रीप्रतिको व्यक्तिगत आक्रोश आधारमा है प्रणाली सुधारका लागि हो उनले भनेका छन्। यसैबीच उनीहरूले यस विषयमा थप सत्य तथा सार्वजनिक गर्दै गम्भीर अनुसन्धान र दोषीमाथि कारबाहीको पनि माग गरेका छन्। भिजिट भिसा प्रकरणमा सचिवालयका कर्मचारीहरूको नाम उछिएपछि गृहमन्त्री रमेश लेखकमाथि राजीनामा दिन चौतर्फी दबाव बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाल भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई सहित गिरोहमा संलग्न रहेको आरोपमा लागेका 5 जनामाथि अनुसन्धान गरिरहेको छ। उनीहरूका मोबाइल लगायत विद्युतीय उपकरण बरामद गरी अनुसन्धान अगाडि बढाइएको छ। दर्शक पनि यता भने राजावादीहरूले सातपुत्र लैदिएपछि देउबा, ओली र प्रचण्ड बीच भेट हुने भएको छ। गणतन्त्रको रक्षा र राष्ट्रिय सहमतिका एजेन्डासहित ओली, देउबा र प्रचण्ड बीच निर्णायक भेटवार्ता हुने तयारी भएको जानकारी प्राप्त भएको छ। मुलुकको समसामयिक राजनीतिक परिदृश्यमा तीव्रता आउँदै गएको बेला तीन शीर्ष नेताहरूबीच निर्णायक छलफलको तयारी भएको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच निकट भविष्यमै काठमाडौँमा भेटवार्ता हुने पक्का भएको बताइएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा रहेका अध्यक्ष प्रचण्ड काठमाडौँ फर्किएका छन् र त्यसपछि तीन नेताबीच औपचारिक छलफलको वातावरण तयार भएको स्रोतले जानकारी दिएको छ। भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रम, चुनौती, पछिल्लो समय देखिएको राजावादी गतिविधि, बेपत्ता छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्तिको मुख्य एजेन्डा बन्ने बुझिएको छ। त्यस्तै संविधानमाथि बढ्दो असहिष्णुता र प्रतिगमनको सङ्केत देखिएपछि गणतन्त्र पक्षधर शक्तिहरूबीच सहकार्यको आवश्यकता झनै तीव्रता भएको बताइएको छ। यसै सन्दर्भमा राष्ट्रिय सहमतिको सरकार गठनबारे समेत छलफल हुन सक्ने सम्भावना उच्च रहेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शक महानुभावहरू, राजावादीहरूले यति बेला गणतन्त्रवादी नेताहरूको नराम्ररी जग हल्लाइदिएका छन्। कारण भनेकै गणतन्त्रवादी नेताहरू हुन्। जनताहरूलाई ढाँटेर छलेर हत्यारा, बलात्कार अपराधीहरूलाई पालन र पोषण गर्दै संरक्षण गर्दै आएपछि नेपाली जनताहरू आक्रोशित भएको कतिपयले बताउने गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले युवामा आएको नैराश्यताका कारण नेकपा एमालेको जुलुसभन्दा राजावादीको जुलुस ठूलो भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले अहिलेका नेताहरूको आचरण लोकतान्त्रिक गणतन्त्रको नभएको बताएका छन्। यसैबीच उनले राजनीतिमा नैतिकताको धरातल कमजोर भई राजनीतिक जग हल्लिने बताए। राजनीति गर्दा नैतिकतावान भएर गर्नुपर्ने उनको बुझाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुसभन्दा एमालेको जुलुस किन कमजोर भयो? किनभने हाम्रा आचरण लोकतान्त्रिक गणतन्त्रको आचरण नै भइरहेको छैन। युवाहरूमा नैराश्य छ, उनीहरूले बाटो खोजिरहेका छन्। उनीहरूले राजाको शासनकाल कस्तो थियो, उनीहरूले त यी चारजनाको म्युजिकल चेयर देखेका छन्, अनि उनीहरू कहाँ जाने? हामीले असल काम गरेर युवाहरूको मन जित्न सक्नुपर्ने उनले टिप्पणी गरेका छन्। उनले सरकारले गरेका गलत कामलाई गलत भन्न सक्नुपर्ने पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति उत्तेजित भएकाले आफूले गलत भनेको उनको भनाइ छ। उनले पार्टीको पदाधिकारी बैठकमा आफूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल हुने सोचे पनि यसबारे चर्चा नभएको प्रति आपत्ति पनि फेरि जनाएका छन्। मलाई त लागेको थियो पदाधिकारी बैठक र यी विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति सहितमा छलफल हुन्छ भनेर, तर मेरो विषयमा छलफल भएछ, हाँसो लाग्यो। ठिकै छ, सहनु पर्दछ, राजनीतिमा सहनशीलता हुनुपर्दछ। हामी किन सरकारले गलत गरेका कामलाई गलत भन्न सकिरहेका छैनौँ, उनले बताएका छन्। नेता कोइरालाले प्रजातान्त्रिक संस्कार आचरण मूल्य मान्यताका निमित्त फेरि लड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। अब एकपटक फेरि प्रजातान्त्रिक संस्कार आचरण मूल्य मान्यताका निमित्त हामी फेरि लड्नुपर्ने आवश्यकता रहेको देख्छु। हामी गलत काम नगरौँ, सही काम गर्न सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, तर गलत काम गर्दै नगरौँ, उनले बताएका छन्। युवाको निराशताले नै एमाले भन्दा राजावादीको जुलुस ठुलो भएको शेखर कोइरालाको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको गणतन्त्र जनताको चाहना विपरीत कमजोर अवस्थामा पुगेको दावी गरेका छन्। हिजो बिहिबार राजधानीमा आयोजित राजावादी आन्दोलनलाई सम्बोधन गर्दै उनले मक्किएको गणतन्त्रलाई जनताले अस्वीकार गरिसकेको दावी गरेका छन्। यो त आन्दोलनको सुरुवात मात्रै हो, उनले भने गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहनेछ। आजको जनसागरले देखायो गणतन्त्र कति कमजोर भइसकेको छ भन्ने कुरा। यो त जनमत सङ्ग्रह जस्तै भयो। जनता मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भइसकेको उनले बताएका छन्। कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापाले समेत सत्ताका केही सीमित नेताहरूले जनतालाई शोषण गर्दै आफू र परिवारका सदस्यहरूका लागि सम्पत्ति थुपारिरहेको आरोप लगाएका छन्। उनले भने 5-10 लाख रुपियाँको सामान बोकेर नेताका परिवार हिँडिरहेका छन्, तर जनता भने भोकभोकै बसिरहेको टिप्पणी गरेका छन्। थापाले यस्ता राजनीतिक नेतृत्वले देश डुबाएको र अब विकल्प खोज्नुपर्ने समय आएको बताएका छन्। राप्रपाले गणतन्त्र खारेजी र राजसंस्थाको पुनर्स्थापना र नेपाललाई हिन्दू राष्ट्र बनाउने एजेन्डा सहित अगाडि सारेको छ। यसैबीच आजको आन्दोलन कास्टिङ मात्रै हो, गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका हुन्। दर्शक महानुभावहरू, हिजोको राजावादी प्रदर्शनबाट भारतीय नागरिक सहित 5 जना पक्राउ परेका छन्। राजावादी प्रदर्शनमा घुसपैठ भएको आरोपमा थप 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यो सँगै प्रहरी नियन्त्रणमा रहनेको संख्या हिजो 5 जना पुगेको छ। यसअघि 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिलेसम्म 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका छन्। प्रहरी नियन्त्रणमा रहनेहरूमा डोटी केआई सिंह गाउँपालिका 5 राणा गाउँ घर भएका 21 वर्षीय पारस राणा लगायतको रहेको जानकारी प्राप्त भएको छ। भारतीय नागरिकहरू पनि रहेका छन्। भारतीय राय र नेउपानेलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। जोशीलाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। बाँकी 2 जनालाई प्रहरी वृत्त जनसेवा हिरासतमा राखिएको बताइएको छ। राजावादी प्रदर्शनबाट भारतीय नागरिक सहित दर्शक महानुभावहरू 5 जना पक्राउ परेका छन्। यता भने सडकबाटै च्यात्ने नयाँ संविधान जारी गर्ने आवश्यकता आउन सक्ने कमल थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आज 12 बजेबाट फेरि आन्दोलन सुरु हुने जानकारी प्राप्त भएको छ। राजावादीहरूले सरकार तथा यो गणतन्त्र नढलेसम्म यो आन्दोलनलाई जारी राख्ने घोषणा गरेका छन्। गणतन्त्र दिवसकै दिन पारेर राजावादी शक्तिहरू र नेकपा एमाले एक अर्का विरुद्ध प्रदर्शन गर्ने तयारी गर्दा आम सर्वसाधारण तहमै सुरक्षाको चिन्ता हिजो रहेको थियो। दर्शक महानुभावहरू, अझ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक अर्कालाई लक्षित गर्दै सार्वजनिक अभिव्यक्ति दिएकाले सुरक्षा चुनौती बढेको अनुमान गरिएको थियो। प्रधानमन्त्री ओलीले हिजो काठमाडौँ एमालेको कब्जामा हुनुपर्ने कार्यकर्तालाई निर्देशन दिएका थिए भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिन सक्ने टिप्पणी गरेका थिए। तर हिजो दुवै पक्षको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका हुन्। प्रदर्शन सोचेभन्दा शान्त भयो, प्रहरीले सम्झाउनु पर्ने, पानीको फोहोरा हान्नुपर्ने अवस्था समेत आएन उनले बताएका छन्। सम्भावित दुर्घटना टार्न बुधबार साँझ काठमाडौँ प्रशासनले प्रदर्शनको समय तालिका मिलाइदिएको थियो। प्रशासनले गणतन्त्र उत्सव भनेकाले दिउँसो 2 बजेसम्म नेकपा एमालेलाई र त्यसपछि राजावादीलाई समय तोकिदिएको थियो। समय मिलाएर पनि दुवै पक्षको प्रदर्शन स्थल रत्नपार्क भिटकिटी मण्डप क्षेत्र एउटै भएकाले ढुक्क हुने स्थिति नभएको थियो, तर त्यसमा प्रदर्शन सकिँदा त्यो डर पनि हटेको हो। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अनि 2 बजेपछि त्यही ठाउँमा राजावादीको उपस्थिति हुने भएपछि ठूलो सुरक्षा चुनौती हुने ठानेका थियो, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एक अधिकृतले भने। तर दुवै पक्षले तोके अनुसारकै समयमा प्रदर्शन गर्नुभयो, जसका कारण दुर्घटना हुन नपाएको प्रहरीले बताएको छ। यसैबीच राजावादी उपस्थित हुने समयमा नेकपा एमाले कार्यकर्ता पनि रत्नपार्क क्षेत्रमा थिए, तर बीच भागमा सुरक्षाकर्मी बसेर दुई समूह भेट हुने स्थिति बनाइएन। भिड नियन्त्रणका जनकार सशस्त्र प्रहरीका पूर्व डीआईजी माधव थापा सम्भावित दुर्घटना टर्यो, यो राम्रो विकल्प भएको बताएका छन्। अर्थात् प्रहरीको रणनीतिले काम गर्यो। 2 बजेपछि त प्रदर्शन सकेर एमाले कार्यकर्ता फर्किहालेको बताइएको छ। दर्शक महानुभावहरू, त्यसपछि राजधानीका विभिन्न 7 ठाउँमा राजावादी र्याली रत्नपार्क शान्तिवाटिका क्षेत्र पुग्यो। सबैभन्दा ठूलो र्याली राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा मैतीदेवीबाट गएको थियो। यसैबीच लिङ्गदेलले आफू नेतृत्वको प्रदर्शनलाई संयमित राखेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले हिजो संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पेश गरेका हुन्। आगामी आर्थिक वर्षको बजेटमा चालुतर्फ रु 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1% पुँजीगततर्फ रु 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनहरूमा रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% विनियोजन गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले बजेट वक्तव्य मार्फत यस्तो बताएका थिए। आगामी आर्थिक वर्षको व्ययको अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6% र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी गरेको हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहका लागि वित्तीय हस्तान्तरण मार्फत रु 4 खर्ब 17 अर्ब 83 करोड विनियोजन गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आगामी बजेटको आकार 19 खर्ब 64 अर्ब रहेको छ। कर्मचारीको तलब बढेन भने महँगी भत्ता दिने प्रयास मात्रै गरिएको हो। बजेट गैर जिम्मेवार र उत्ताउलो नभएको शङ्काको लाभ दिन्छौँ भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच ओली सरकारले व्यापारी पोस्ने र बजेट ल्याएको र जनताको हात रित्तो गरिदिएको कतिपयले आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेस र एमालेलाई लाग्ने गरेको एउटा आरोप हो, जनता भन्दा पनि व्यापारी पोस्छन्। कुनै बेला मध्यम वर्गीयको भोटको पहिलो रोजाइ रहेको एमाले अहिले सम्भ्रान्त वर्गतिर ढल्किसकिएको छ। काङ्ग्रेस त जन्मजात नै हुने खाने वर्गको पार्टी भनेर आरोप लाग्ने गरेको छ। तिनै काङ्ग्रेस र नेकपा एमाले संघीयतापछि पहिलो पटक सँगै मिलेर बजेट ल्याएका छन्। दुई दलबीचको सहमति अनुसार गत वर्ष 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा छन्। अर्थमन्त्री विष्णु पौडेल पनि एमालेकै हुन्। सत्ता घटक काङ्ग्रेससँग मिलेर नेकपा एमाले बिहिबार संसदमा बजेट प्रस्तुत गरेको छ। बजेट हेर्दा लाग्छ काङ्ग्रेस र नेकपा एमालेका प्राथमिकता जनता होइनन्, व्यापारी हुन्। 22वटै मन्त्रालयका कार्यक्रममा कुनै न कुनै ठाउँमा निजी क्षेत्र आउँछ। व्यापारीलाई छुटको बहार छ। कतिसम्म भने मुक्तिनाथमा केबल कार चलाउने अरुण सुवेदीको योजना पनि बजेटमा परेको छ, तर आम नागरिकले राहत महसुस गर्ने गरी बजेट छैन। बरु उच्च आर्थिक वृद्धिको लक्ष्य राखेर महँगीलाई स्वागत गरिँदैछ। सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य राख्दा मूल्य वृद्धि 5.5% आकलन गरिएको छ। यसैबीच सरकारले चाहे झैँ उच्च आर्थिक वृद्धिका लागि राष्ट्र बैंक लचिलो हुने हो भने मूल्यवृद्धि कम्तीमा 7% पुग्नेछ। कल्पना गर्नुहोस्, सरकारले आम मजदुरको न्यूनतम ज्याला हेरफेर गरेको छैन, अर्थात् बढाएको छैन, तर महँगीलाई निम्त्याउँदैछ। नागरिकको घरमा कसरी चुलो बल्छ सरकारलाई मतलब छैन। सरकारी कर्मचारीले त महँगी भत्तामा 3000 थप गरेर 3000बाट थप गरेर 5000 पुर्याएर थपथप्याउन खोजिरहेको छ। तिनै निजी क्षेत्र जसले आम मजदुर प्रयोग गरेर उत्पादन र व्यापार गर्छन्, त्यसमा सरकारले हेरेको छैन। सरकारले काठमाडौँ उपत्यकामा रहेका उद्योगीहरूलाई औद्योगिक क्षेत्रमा सार्दा जग्गा लिज निशुल्कको घोषणा गरेको छ। सिजनमा भाडा छुट दिइने भएको छ। होटल रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह कर छुटको घोषणा गरिएको छ, तर त्यहाँ कार्यरत मजदुरलाई भने सेवा शुल्क मार्फत प्रोत्साहन गर्ने नीति छैन। दर्शक महानुभावहरू, अर्थात् ग्राहकले सेवा शुल्क तिर्नुपर्नेछ, मजदुरलाई प्रोत्साहनको दायित्व होटल व्यवसायीको नहुने भन्ने प्रश्न उठेको छ। नेपाली व्यवसायीलाई विदेशमा प्रशोधन कारखाना व्यवस्थापन गर्न दिने नीति पनि अगाडि सारिएको छ, तर धन नेपाली भित्रिने ग्यारेन्टी छैन। स्वास्थ्य जोखिम करको दायरा बढाउनु पर्ने हो, तर सरकारले व्यापारीलाई पोस्न मदिरा सुर्तीमा सामान्य भन्सार वृद्धि गरेको छ। मान्छेलाई जन्मदेखि मृत्युसम्म गरगहना चाहिन्छ, तर आम नागरिकलाई कसिने गरी गरगहनामा बलि सीताका कर लगाइएको छ। नेपालमा विद्युत सवारी साधनका नाममा ठूलो खेल छ। व्यापारीले सस्तोमा गाडी ल्याउन र न्यून भन्सार शुल्क छ, तर उपभोक्ताले सस्तोमा गाडी किन्न पाउँदैनन्। 100% नाफा खाँदा पनि सरकारले केही गर्न सक्दैन। सरकारको कोषमा राजस्व पनि नउठाउने अनि उपभोक्ताले पनि सस्तोमा गाडी नपाउने भएपछि राजस्व बढाउनु पर्ने माग उठिरहेका बेला अर्थमन्त्री विष्णु पौडेल भने मौन रहेका छन्।